तपाईले कैयौं अनलाइन व्यवसायबारे सुन्नुभएको होला, तर तपाईले पातको व्यवसायबारे सायद सुन्नुभएको होला। तर यो कुरा साँचो हो। अमेरिकी रियालिटी टिभी स्टार स्टेफनी म्याटो यो व्यवसायको विषयलाई लिएर व्यापक चर्चामा छिन्। स्टेफनी म्याटोले एक भिडियोको माध्यमबाट यो कुराको खुलासा गरेकी हुन्। उनले आफ्नो पादलाई अनलाइन मार्फत बेचेर लाखौं रुपैयाँ कमाउँछिन्। उनको यो भिडियो इन्टरनेटमा व्यापक भाइरल भइरहेको छ। स्टेफनी म्याटो अमेरिकी रियालिटी सो 90 डे फियान्सेबाट चर्चामा आएकी थिइन्। उनले आफ्नो खानपानमा राम्रो ध्यान राख्ने बताउँदै आएकी छिन्। उनी नास्तामा सिमी, प्रोटिन मफिन, प्रोटिन सेक, उसिनेको अन्डा र दही खान्छिन्। जब यसबाट ग्यास बन्न थाल्छ त्यसपछि उनी यसलाई सिसाको बोतलमा भर्छिन्। आफ्नो इन्स्टाग्राममा भिडियो अपलोड गरेर उनले पात बेच्ने कुरा प्रक्रिया बुझाएकी छिन्। स्टेफनीले आफ्नो पात एक जारमा बन्द गरेर त्यसमा गुलाबको केही पातहरू मिसाएर व्यक्तिगत नोटसहित बिक्री गरिन् र एक साताभित्रै करिब 38,000 पाउन्ड अर्थात् 60 लाख रुपैयाँमा बेचेकी छिन्। आफ्नो पात किन्नका लागि दैनिक सयौं अर्डर आउने अभिनेत्रीले दाबी गरेकी छिन्। उनलाई पात बजारबारे पनि थाहा छ, जहाँ यो किन्न र बेच्न सकिन्छ। स्टेफनीका अनुसार थुप्रै वर्षदेखि महिला र पुरुष दुवैले उनले लगाएको लुगा, नुहाएको पानी आदि खरिद गर्ने इच्छा राखेका छन्।